नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्दो जलाधार क्षेत्रको जग्गाको वास्तविकता बुझ्नका लागि धरान उपमहानगरपालिकाको टोलीले स्थलगत अनुगमन, स्थानीयसँग छलफल। उच्च अदालत मोरङ विराटनगर अगाडि व्यवसायी कमान सिंह लामामाथि खुकुरी प्रहार गर्ने अर्का एकजना पक्राउ। पक्राउ पर्नेमा मोरङ धनपाल थानका 53 वर्षीय साजिद मिया। युनिभर्सल पिस फेडरेसन सुनसरीद्वारा धरानमा शान्ति गोष्ठी तथा सम्मान कार्यक्रम सम्पन्न, 7 जना व्यक्तित्व सम्मानित। नेप्से परिसूचक मंगलबार पनि उच्च अङ्कले घट्यो। झण्डै 3300 को बिन्दु नजिक पुगेको नेप्से 2615.4मा झर्यो। मोरङ र झापाबाट प्रहरीले 4 जनालाई लागु औषध सहित पक्राउ, ब्राउन सुगर र अन्य प्रकारका लागु औषध बरामद। सुनसरी जिल्ला प्रशासनद्वारा दशैं तिहार लक्षित अनुगमन गर्ने तयारी। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकद्वारा यस्तो निर्णय। र धरान 12 को एप्स एकाडेमीले नयाँ विद्यार्थीलाई स्वागत तथा कक्षा 12 का विद्यार्थीलाई विदाई। अब समाचार विस्तारमा। सर्दो जलाधार क्षेत्रको जग्गाको वास्तविकता बुझ्नका लागि धरान उपमहानगरपालिकाको टोलीले स्थलगत अनुगमन गरेको छ। उक्त क्षेत्रको जग्गा किनबेचमा रोक लगाइएको छ। हिजो धरानका प्रमुख तिलक राई, उपप्रमुख मन्जु भण्डारी सुवेदी सहितको टोलीले स्थलगत अनुगमन गरेको हो। रोक्का भएको क्षेत्रमा कतिपय जग्गा धनीले रोक्का नहुनु पर्ने माग राखेपछि वास्तविकता बुझ्नका लागि स्थलगत अनुगमन गरिएको हो। स्थलगत अनुगमनको क्रममा धरान 4 देवीथान, शिखरवास, सारङ्गा डाँडा क्षेत्र र धरान 20 तामाखाम र बन्दुके क्षेत्रमा अनुगमन गर्दै छलफल गरिएको छ। स्थानीयले पानी ढलोट भएकै आधारमा आफूहरूको जग्गा रोक्का राखेकोमा स्थलगत टिमलाई गुनासो गरेका थिए। नगरले मालपोत कार्यालयले रोक्का गरेका कित्ताको अभिलेख र नक्सा लगायत हेरेर उचित निर्णय लिने आश्वासन दिएको छ। लामो समय यतादेखि विवादित जग्गाबारे धरानको कार्यपालिकाले एक समिति गठन गर्दै जलाधार क्षेत्रबाट सट्टा भर्ना पाएको बाहेक अन्य जग्गा फुकुवा गर्न सुझावसहित प्रतिवेदन बुझाइसकेको छ। नगर प्रमुख तिलक राईले जलाधार क्षेत्रको वास्तविकता बुझ्नका लागि अनुगमनमा गएको बताउनुभयो। उहाँले एउटै क्षेत्रका जग्गा पनि कुनै रोकिएको र कुनै किनबेच भएको अवस्थामा पाइएकाले त्यस विषयमा विस्तृत रूपमा बुझ्न तयारी गरिएको बताउनुभयो। उच्च अदालत मोरङ विराटनगर अगाडि व्यवसायी कमान सिंह लामामाथि खुकुरी प्रहार गर्ने अर्का एकजनालाई पक्राउ गरिएको छ। मोरङ धनपाल थान गाउँपालिका 1 का 53 वर्षीय शाहिद मिया पनि पक्राउ परेका हुन्। पक्राउ परेका मिया लामाका व्यावसायिक साझेदार छन्। आइतबार दिउँसो लामामाथि विराटनगर 6 घर भई जनपद टोलका 27 वर्षीय विमल कार्कीले खुकुरी प्रहार गरी घाइते बनाएका थिए। लामामाथि भएको खुकुरी प्रहार व्यवसायको स्वामित्वसँग जोडिएको खुलेको छ। पक्राउ परेका दुवैजनालाई सोमबार मोरङ अदालतमा ज्यान मार्ने उद्योगमा 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरेको डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। युनिभर्सल पिस फेडरेसन सुनसरीले धरानमा शान्ति गोष्ठी तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। हिजो धरान 8 स्थित बरहा सभा हलमा युपीएफ सुनसरीका अध्यक्ष मोहन श्रेष्ठको अध्यक्षतामा युपीएफ प्यासिफिकका अध्यक्ष तथा पूर्व निर्माण मन्त्री एकनाथ ढकालको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। विश्व शान्तिमा योगदान गरेका विभिन्न क्षेत्रमा 7 जनालाई सम्मान गरिएको छ। त्यसक्रममा केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका क्याम्पस प्रमुख दिलकुमार लिम्बू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकी associate professor doctor Anju Pradhan, Baraha ग्रुपका अध्यक्ष शिव लामिछाने, पब्लिक हाई स्कुलका प्रधानाध्यापक इन्द्रमोहन झा, झरना बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानबहादुर मगर, मिडियाकर्मी निलिफा सुब्बा, अगुवा किसान सुकबहादुर लिम्बूलाई सम्मान गरिएको थियो।
कार्यक्रमका प्रमुख अतिथि ढकालले युपीएफले नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा विश्व शान्तिका लागि प्रमुख भूमिका निर्वाह गरिरहेको बताउनुभयो। कार्यक्रममा प्रदेश 1 का पूर्व प्रदेश प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङ, युपीएफ नेपालका महासचिव विनोद डाँगी, युपीएफ सुनसरीका सल्लाहकार विक्रम श्री, शान्तिदूत डम्बर तुम्पाम्पो लगायतले कोभिड-19 का बेला विश्व शान्तिका लागि युपीएफले खेलेको भूमिकाबारे बताउनु भएको थियो। कार्यक्रममा भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपाने, ब्लास्ट राष्ट्रिय दैनिकमा प्रधान सम्पादक तथा युपीएफ सुनसरीका प्रमुख सल्लाहकार राजकुमार कार्की, युपीएफ प्रदेश 1 का सचिव राम लिम्बू लगायतको उपस्थिति रहेको थियो। नेप्से परिसूचक मंगलबार पनि उच्च अङ्कले घटेको छ। झण्डै 3300 को बिन्दु नजिक पुगेको नेप्से हिजो 2615.40मा झरेको छ। यो पछिल्लो समय सबैभन्दा तल पुगेको बिन्दु हो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 11.42 अङ्कले घटेर 494.91मा ओर्लिएको छ। कुल 218 कम्पनीको 1,30,34,828 किता सेयर 5,74,54,88,179 मूल्यमा खरिद बिक्री भएको छ। मंगलबारको कारोबारपछि बजार पुँजीकरण समेत घटेर 36 खर्ब 61 अर्ब 4 करोड 98 लाख 70 हजारको हाराहारीमा पुगेको छ। कारोबार भएका 13वटै उपसमूहको सेयर ओह्रालो लागेको छ। बैंकिङ 36.03, व्यापार 79.39, होटल तथा पर्यटन 24.31, विकास बैंक 154.41 अङ्कले घटेको हो। जलविद्युत 138.45, वित्त 175.59, निर्जीवन बिमा 325.56, उत्पादन 89.23, अन्य 31.13, लघुवित्त 111.99, जीवन बिमा 431.91, सामूहिक लगानी कोष 0.17 र लगानी 3.52 बिन्दुले ओह्रालो लागेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङ र झापाबाट प्रहरीले 4 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय पथरीको टोलीले पथरी शनिश्चरी नगरपालिका 4 पासवान टोलमा मोरङ सुनवर्सी नगरपालिका 8 का 27 वर्षीय जफर आलम र भारत अररिया जिल्ला मुरारीपुर ग्राम पञ्चायतका 20 वर्षीय सहादिक आलमलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले ब्राउन सुगर जस्तो देखिने पदार्थ 1.8 ग्राम, स्कोफ डिएक्स 100 लेखिएको 3 बोतल र निट्रावेट 10 लेखिएको 9 चक्की र 1 थान मोटरसाइकल बरामद गरेको छ। यस्तै झापाको बिर्तामोडबाट बिर्तामोड नगरपालिका 1 पञ्चकन्या प्लटिङबाट 146 ग्राम ब्राउन सुगर बरामद गरेको छ। झापा कन्काई नगरपालिका 9 का 26 वर्षीय टेकराज शाह र 24 वर्षीय विकास मणि रहेका छन्। शाहको साथबाट 0.5 मिलिग्राम र मणिको साथबाट 4 ग्राम 5 मिलिग्राम ब्राउन सुगर फेला पारेको थियो। सुनसरी जिल्ला प्रशासनले दशैं तिहार लक्षित अनुगमन गर्ने तयारी गरेको छ। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको अध्यक्षतामा हिजो बसेको बैठकले बजार अनुगमन गर्ने निर्णय गरेको हो। प्रजीय ढकालका अनुसार जिल्लाका सबै पालिका क्षेत्रका बजार अनुगमन गरिनेछ। ढकालले अनुगमनलाई प्रभावकारी बनाउन खाद्य तथा गुण नियन्त्रण कार्यालय सहित सम्बन्धित कार्यालय तथा निकायलाई निर्देशन दिएको बताउनुभयो। म्याद नागेका सामग्री पहिचान गरी नष्ट गर्ने, भन्सार छलेको सामान भए नभएको यकिन गर्ने र मूल्यको हकमा बजार भाउ दाँच्ने जस्ता कार्यलाई अनुगमन टोलीले पहिल्याउँदै आवश्यकता अनुसारको काम कारवाही अघि बढाइने सुनसरी प्रशासनले जनाएको छ। बैठकमा सहायक प्रमुख जिल्ला अधिकारीका साथै सुरक्षा निकायका प्रमुख, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि र सरोकारवाला कार्यालयका कर्मचारी सहभागी थिए।
धरान 12को एम्स एकाडेमीले नयाँ विद्यार्थीलाई स्वागत तथा कक्षा 12का विद्यार्थीलाई विदाई गरेको छ। धरान 19 ब्रिटिस सामुदायिक भवनमा आयोजित कार्यक्रममा एम्समा गाभिएको नेसनल मल्टिपल कलेजका विद्यार्थीलाई स्वागत गरेको हो। एकाडेमीका प्रिन्सिपल मित्र तामाङका अनुसार कक्षा 12का 200 भन्दा बढी विद्यार्थीलाई विदाई गरिएको हो। त्यस्तै नयाँ विद्यार्थीहरूलाई स्वागत गरिएको हो। एकाडेमिक डाइरेक्टर नेत्र सुवेदीले नेसनल मल्टिपल कलेजलाई पनि गाभ्दै 5वटा नयाँ शैक्षिक कार्यक्रम ल्याउने तयारी रहेको बताउनुभयो। उहाँले स्थानीय सरकारले शिक्षालाई न्यून लगानी गरेको अवस्था रहेको बताउनुभयो। त्यस्तै म्यानेजमेन्टका संयोजक दुर्गा सुवेदीले आफूहरूले गुणस्तरीय शिक्षासँगै अनुशासनलाई प्राथमिकता दिएको बताउनुभयो। कार्यक्रममा विद्यार्थीहरूले नृत्य गायन कार्यक्रम गर्दै मनोरञ्जन प्रदान गरेको कार्यक्रमका सञ्चालक तथा शिक्षक सन्तोष कोइरालाले जानकारी दिनुभयो। अब खेल खबर। च्यारिटेबल प्रथम सिङ्गापुर मितेरी फुटसल प्रतियोगिताको उपाधि एसपीसी धरानले जितेको छ। मङ्गलबार सम्पन्न फाइनल खेलमा एसपीसीले ग्याटिस टिममाथि 5-0 गोलले हराउँदै उपाधि जितेको हो। उपाधिसँगै नगद 1,11,111 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। उपविजेताले नगद 55,555 रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको छ। सर्वाधिक गोलकर्ता एसपीसीका अर्जुन भण्डारीलाई नगद 2500 प्रदान गरिएको छ। उत्कृष्ट खेलाडी ग्याटिसका समीर गुरुङ र उत्कृष्ट गोलकिपर उपाधि एसपीसीका सारांश भट्टराईले जित्दै नगद 2500 रुपियाँ प्राप्त गरेका छन्। विजेता टिमलाई मितेरी फुटसलका अध्यक्ष लुकेन्द्र राई, प्रमुख अतिथि अखिल नेपाल खेलकुद महासंघका केन्द्रीय प्रथम उपाध्यक्ष, एन्फा केन्द्रीय सदस्य एवं पूर्व प्रवक्ता किरण राई लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सर्दो जलाधर क्षेत्रको जग्गाको वास्तविकता बुझ्नका लागि धरान उपमहानगरपालिकाको टोलीले स्थलगत अनुगमन, स्थानीयसँग छलफल। उच्च अदालत मोरङ विराटनगर अगाडि व्यवसायी कमान सिंह लामामाथि खुकुरी प्रहार गर्ने अर्का एकजना पक्राउ। पक्राउ पर्नेमा मोरङ धनपाल थानका 53 वर्षीय साजिद मिया। युनिभर्सल पिस फेडरेसन सुनसरीद्वारा धरानमा शान्ति गोष्ठी तथा सम्मान कार्यक्रम सम्पन्न, 7 जना व्यक्तित्व सम्मानित। नेप्से परिसूचक मंगलबार पनि उच्च अङ्कले घट्यो। झण्डै 3300 को बिन्दु नजिक पुगेको नेप्से 2615.4मा झर्यो। मोरङ र झापाबाट प्रहरीले 4 जनालाई लागु औषध सहित पक्राउ, ब्राउन सुगर र अन्य प्रकारका लागु औषध बरामद। सुनसरी जिल्ला प्रशासनद्वारा दशैं तिहार लक्षित अनुगमन गर्ने तयारी, प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकद्वारा यस्तो निर्णय। र धरान 12 को एप्स एकाडेमीले नयाँ विद्यार्थीलाई स्वागत तथा कक्षा 12 का विद्यार्थीलाई विदाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।